आज हामी यस्तो परिस्थितिमा छौँ कि जुन हामीले खुवालुङको विषयमा धेरै धेरै पहिलादेखि नै हामीले यो एउटा राष्ट्रिय मुद्दाको रूपमा लिँदै आएका छौँ। यस राष्ट्रिय मुद्दाको रूपमा हामीले कुरा गर्दै गर्दाखेरि यो बिचमा धेरै सङ्घर्षका बावजुद अघि हाम्रो जिल्ला सदस्य तथा सल्लाह कार्यालय महामन्त्रीज्यूले पनि भन्नुभयो, धेरै हाम्रो सङ्घर्षका बावजुद हाम्रो यो खुवालुङ बचाउने अभियानमा अब हामी लगभग लगभग बचाउन सकिन्छ कि भन्ने एउटा आशामा छौँ। यो आशामा यो अवस्थामा आउनको लागि पनि हामीले निकै धेरै सङ्घर्ष गर्नु परेको थियो। विभिन्न चरणको आन्दोलन, विभिन्न चरणको भेला आमसभाहरूमा हामी सरिक भइरहँदाखेरि जो हिजोको दिनको जुन विराटनगरको जुन आमसभाले हाम्रो अहिले तत्कालीन सरकारका प्रधानमन्त्री केपी ओलीले टपक्कै टिपेर एक ठाउँ राखिदिनुपर्छ, सर र जेट कुदिहाल्छ भन्ने खालको भाषणले गर्दाखेरि हामी राईहरूको लागि अत्यन्तै चिन्तितको विषय परेको थियो। किन भन्दा खुवालुङ हाम्रो एउटा तपाईँको चाहिने हाम्रो आस्थाको एउटा मूल्यमै धरोहर हो। यो कसैले नभुल्नुपर्ने एउटा चाहिँ आधार छ। किन भन्दा खुवा भनेको तपाईँको पानी हो, होइन, लुङ भनेको ढुङ्गा, पानीमा भएको एउटा ढुङ्गा हो। यो ढुङ्गाले चाहिँ तपाईँको हाम्रो तपाईँको माङ्पा भनेको धामी, होइन, हाम्रो नचुङ भनेको धामी, धामीहरूले हाम्रो यो ठाउँबाट नै हाम्रो कुनै पनि तपाईँको चाहिने धामीत्वको जुन कार्यक्रम गर्दा धामी चिन्तको सुन्दा हाम्रो नचुङहरूले यही ठाउँबाट शक्ति प्राप्त गरेर यही ठाउँबाटलाई चाहिँ बिन्ती सेवा गरेर मात्रै हाम्रो तपाईँको चाहिँ अगाडि बढ्नुहुन्छ। अगाडि बढ्ने खालको एउटा चाहिँ पुरातात्विक यो युगौँ युग पुरानो भन्दा पुरानो एउटा चाहिँ तपाईँको चाहिँ यो धार्मिक तपाईँको चाहिँ हाम्रो 100% विश्वासको एउटा क्षेत्र हो। त्यस कारणले गर्दाखेरि आज हामी एउटा किराँती हौँ, हामी 9 लाख किराँतीहरूको एउटा आस्था, धरोहरको आस्थालाई जोगाइनुपर्छ भन्ने खालको हाम्रो एउटा चाहिँ मेन उद्देश्य, मेन अठोट थियो। यस विषयमा हामीले बोल्दै गर्दाखेरि हामीलाई विभिन्न क्षेत्रका साथीहरूले, हरेक क्षेत्रका साथीहरूले, जस्तो कि अहिले हाम्रो यस कार्यक्रममा पनि सरिक भएर आउनु भएको छ हाम्रो पत्रकार मित्र, हाम्रो युट्युबर राज बान्ताबाज्यू, हाम्रो तपाईँको चाहिँ हाम्रो अर्जुन राई आउनु भएको छ। यस्ता यस्ता यहाँहरू अन्य लगायतका मिडियाकर्मीहरूको साथ पाएर पनि आज हामी यो ठाउँमा यस क्षेत्रलाई बचाउन सक्ने खालको एउटा अभियानमा हामी अलिकति अगाडि बढेका छौँ। यस घडीमा तपाईँहरू पत्रकार साथीहरू पनि कहिल्यै पनि पछि नहट्नुहोला, हाम्रो यो अभियानलाई साथ दिनुहोला भन्ने मेरो यो खुवालुङ क्षेत्र तपाईँको चाहिँ यो हाम्रो अरुण नदी, यो नदीबाट नै, यो क्षेत्रबाट नै म आह्वान गर्न चाहन्छु। विशेष गरेर हामीले यो क्षेत्रलाई, यस क्षेत्रलाई अन्य जुन सरकारत्वमा भएका अन्य तपाईँको हिन्दू मार्गीका तपाईँको यो क्षेत्र हुन्थ्यो भने आज यस ठाउँमा तपाईँको चाहिँ राष्ट्रिय स्तरको तपाईँको चाहिँ यो एउटा धार्मिक स्थल बनिसक्थ्यो। आज हाम्रो राईहरूको अस्तित्वमा रहेको, किराँतीहरूको चाहिँ राई मात्रै नभए किराँतीहरूको अस्तित्वमा रहेको यस धार्मिक स्थललाई किन पछि पारिँदैछ भन्ने कुरा हामीले सबै हामी किराँतीहरूले बुझ्नु जरुरी छ, बुझिसकेका पनि छौँ। किन भन्दा आजभन्दा धेरै वर्ष अगाडिका हाम्रो प्राचीन सभ्यताहरू धेरै तपाईँको चाहिँ राज्य सत्ताका कुराहरूलाई कुरा गर्दाखेरि पनि हाम्रो किराँतीहरूको एउटा ठुलो योगदान नेपाल राष्ट्रमा छ। त्यस कारणले गर्दाखेरि हामी तपाईँको चाहिँ 2500 वर्षभन्दा बढी शासन गरेको चाहिँ शासकको हामी सन्तान हौँ। त्यस कारणले गर्दाखेरि आज हामी झुक्नु हुँदैन, डक्नु हुँदैन, हामी पछाडि हट्नु हुँदैन भन्ने खालको हाम्रो एउटा सन्देश हामी किराँत राई यायोख्खा 5 र 7ले हामीले यो खुवालुङ क्षेत्रबाट बोल्दैछौँ। यो आज पनि बोल्दैछौँ, भोलि पनि बोल्दैछौँ। खबरदार सरकार, यो विषयमा तपाईँहरूले सरकारले कुनै पनि हालतमा हाम्रो पुरातात्विक यो खुवालुङ आस्थाको धरोहरलाई मेट्ने खालको कार्यक्रम गर्दै हुनुहुन्छ भने खबरदार, त्यसको हिसाब किताब धेरै महँगो हुनेछ। म यही ठाउँबाट भन्दैछु। किन भन्दाखेरि आज संरक्षण गर्ने खालको एउटा योजना ल्याएको छ, हुनसक्छ हामीलाई लड्डु दिएर फकाएको पनि हुनसक्छ, अझै पनि हामी ग्यारेन्टी छैनौँ। भोलि गएर तपाईँको चाहिँ सरकारले हामीलाई अल्मलाउँदै गर्दाखेरि हामी राई किराँतीहरूलाई, हामी किराँत परिवारहरूलाई अल्मलाउँदै गर्दाखेरि यो क्षेत्रलाई नष्ट गर्न पनि सक्छ। त्यसको लागि नै आज हामी खबरदारी गर्न आएका हौँ। हाम्रो किराँत राई यायोख्खा लगायत अन्य तपाईँको चाहिँ संस्थाका किराँतीहरू, अन्य जुन हाम्रो यहाँ साथीहरू हुनुहुन्छ, सबै साथीहरूका नेताहरू, हाम्रो तपाईँको चाहिँ किराँतीहरूको नेताहरूलाई खबरदार, सरकारले कुनै पनि बेला हाम्रो यस क्षेत्रलाई हस्तक्षेप गर्लान्, तपाईँहरू कहिले पनि ननिदाइकन यस क्षेत्र संरक्षणको लागि, यस क्षेत्रको लागि तपाईँहरू निडर भएर त्यहाँको लागि चाहिँ नि पारदर्शिताको लागि बारम्बार यो क्षेत्रलाई तपाईँको जोगाउनको निमित्त हाम्रो अग्रज नेताहरू खडा हुनुहोस्। म यो आग्रह गर्नको लागि आएका छौँ। हामी आग्रह गर्छौँ, हामी खबरदारी गर्छौँ। यो क्षेत्र हाम्रो तपाईँको आस्थाको धरोहर, हाम्रो मुन्दुमी धरोहर, हामी तपाईँको चाहिँ भूमि पूजक, हामी ढुङ्गा लुङ पूजक, हामी तपाईँको चाहिँ वा पानी पूजक, हामी सबैको प्रकृति पूजक मान्ने हामी तपाईँको चाहिँ हामी किराँतीहरू हौँ। त्यस कारणले गर्दाखेरि हामी किराँती, हाम्रो एउटा आस्था, हाम्रो एउटा तपाईँको चाहिँ छुट्टै खालको एउटा पहिचान, हामी तपाईँको चाहिँ हामी यस्तो चिजहरू गुम्दै गयो भने हाम्रो पहिचानमाथि ठेस लाग्नेछ। त्यस कारणले गर्दाखेरि हाम्रो पहिचान जोगाउनको निमित्त हाम्रो आउने सन्ततिहरूलाई तपाईँको चाहिँ यो हामी किराँती पुर्खाहरूको चाहिँ आस्था यो छ भन्ने खालको चाहिँ तपाईँको चाहिँ एउटा उदाहरण यथावत बचाउनको निमित्त पनि आज हामी यो क्षेत्रमा तपाईँको चाहिँ खुवालुङ क्षेत्रमा आएर यो बोल्न बाध्य भएका छौँ। जस अन्तर्गत यो घडीमा हामी किरात राई यायोख्खाका कार्य समिति मात्रै होइन, भोलि तपाईँको चाहिँ हामीले यो खुवालुङको विषयमा सरकारले अहिले जुन खालको एउटा संरक्षण गर्ने खालको योजना ल्याएको छ, गर्छु भन्ने खालको एउटा आश्वासन देखाएको छ, यसमा हामीले यो विषयमा हामी सकारात्मक छौँ। तर भोलि गएर यो विषयलाई चाहिँ विकासको गति, यो तपाईँको चाहिँ किराँतीहरूको आस्थाको धरोहरलाई विकास गर्नको निमित्त चाँडोभन्दा चाँडो तपाईँको कार्य पहल भएन भने त्यसको खबरदार गर्न पनि हामी यही ठाउँमा आएर आज कार्य समिति मात्रै होइन, इटहरी 5 र 7 को कार्य समितिका साथीहरू मात्रै होइन, नेपाल अधिराज्यभरिको किराँतीहरूलाई लिएर यहाँ तपाईँको चाहिँ ल्याएर कार्यक्रम गर्ने र सरकारलाई खबरदारी गर्ने जिम्मा पनि हाम्रो रहनेछ। खबरदार त्यस कारणले गर्दाखेरि हाम्रो खुवालुङ जहिले पनि अमर रहनुपर्छ, जहिले पनि बचाउनुपर्छ। खुवालुङ जस्ता अन्य धेरैभन्दा धेरै तपाईँको हाम्रो किराँतीहरूको आस्थाका धरोहरहरू छन्। किराँतीहरूको हाम्रो तपाईँको चाहिँ जुन पुरातात्विक विशेषता रहेका पुरातात्विक जुन वस्तुहरू छन्, त्यो वस्तुहरूको लागि पनि हामीले पहल गर्दै जाने हाम्रो इटहरी 5 र 7ले अडोट गरेका छौँ। त्यति भन्दै आज हाम्रो यस घडीमा यस तपाईँको चाहिँ कार्यक्रममा सहभागी हुनको लागि जतिजना हाम्रो तपाईँ कार्य समितिहरू हामी आएका छौँ, उहाँहरूलाई यहाँ हामी कार्यक्रममा आउनु यहाँहरूलाई विशेष धन्यवाद। किरात राई सुम्निमा सङ्घका हाम्रो चेलीहरूलाई पनि विशेष धन्यवाद। हामीलाई यहाँसम्म आउनको लागि हरेक कुराहरूमा हामीले व्यवस्थापनको लागि दिनुभयो, खाजा नास्ता व्यवस्थापनको लागि दिनुभयो, त्यसको लागि पनि म विशेष धन्यवाद दिँदै हाम्रो फेरि पनि पत्रकार साथी राज बान्तवा र अर्जुन जुन हाम्रो भाइलाई पनि विशेष धन्यवाद दिँदै आगामी अन्य कार्यक्रमहरूमा पनि यहाँको पूर्ण चाहिँ हातेमालो रहोस् भन्ने म चाहन्छु। र आजको यस कार्यक्रम हाम्रो यो किरात राई यायोख्खा इटहरी 5 र 7 को सुम्निमा सङ्घको पहिलो चरणको कार्यक्रमलाई यहीँ भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। यहाँ तपाईँहरूलाई म एउटा दुईटा नारा भन्छु, जिन्दाबाद भन्नु होला, म बिदा गर्छु। किरात राई यायोख्खा, किरात राई यायोख्खा, किरात राई सुम्निमा संघ, खुवालुङ, खुवालुङ, खुवालुङ भत्काउनु पाइँदैन। यस क्षेत्रलाई विकासित तपाईँको चाहिँ के भन्छ सांस्कृतिक थलो कायम गर,